पश्चिम मधेस न्युज। नमस्ते दर्शकज्यू, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा आज हामीले रूपन्देही जिल्लाको क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएकी जनमत पार्टीकी उम्मेद्वार निलु चौधरीसंग विशेष कुराकानी गर्नेछौँ। वास्तवमा उहाँले उम्मेदवारी किन दिनुभएको र के कारणले दिनुभएको, एउटा राज्यबाट पछाडि पारिएको समुदायकी महिलाले के के काम गर्नेछन्, त्यसै सेरफेरमा आज हामीले कुराकानी गर्नेछौँ। स्वागत छ निलुजी।
नमस्कार सर। तपाईँले
हजुर, अब सबैभन्दा पहिले तपाईँ एउटा राज्यबाट पछाडि पारिएको समुदायको मधेस केन्द्रित पार्टी, मधेसमा राम्रो पहिचान बनाएको जनमत पार्टीबाट उम्मेदवारी दिनुभएको छ र तपाईँलाई हाम्रो मिडियाको तर्फबाट जितको अग्रिम शुभकामना।
धन्यवाद सर, तपाईँको मिडियालाई र विशेष गरेर हजुरलाई जुन मलाई यो अवसर दिनुभएको आफ्नो मिडियामा।
हजुर, अब सबैभन्दा पहिला मलाई यो भन्नुहोस् कि तपाईँले कसरी यसरी जनमत पार्टीबाट मैले उम्मेदवारी दिउँ र चाहिँ चुनाव जितेर एउटा चाहिँ राज्यबाट पछाडि पारिएका समुदायको आवाज उठाउँ भन्ने कसरी चाहिँ त्यो चाहिँ हैसला प्रदान भयो?
खास गरी यसो हो सर, मैले होइन अब हाम्रो त पहिल्यैदेखि हेरिआएको, अब हाम्रो बाबुबाजेले एउटा भनौँ भने हामी थारू, मधेसी, दलित जति पनि मधेसमा अनि चाहिँ मुस्लिम सीमाङ्कृत वर्गमा रहेका समुदायहरूमा सबै पछाडि नै परेको छन् क्या। विशेष गरेर थारू त झनै परेको छन्। कसरी गर्दाखेरि मलाई जहाँसुकै जाँदा के एउटा हाम्रो समुदाय अवहेलित हुने है, अवहेलित हुने राज्यबाट कुनै पनि निकायमा होइन, जस्तै प्रहरी, सेना, प्रशासन, हरेक क्षेत्रमा मैले आफ्नो समुदायलाई देखेन। मलाई यस्तो लाग्यो कि मेरो समुदाय नपढेको छ कि, अवसर नपाएको हो कि, नेतृत्व गर्न नखोजेको कि भनेर मैले त्यस्तो फिलिङ भयो कि। र जनमत पार्टीमा चाहिँ म यस्तो अवसर पाउनुभएको एउटा इतिहासकै कुरा हो। हेर्नुहोस्, अहिले विभिन्न हाम्रो थारू समुदायमा नेतृत्वमा नलागेको यस्तो व्यक्तिहरू छैनन् के। एक एक हाम्रो थारू हस्ती राजनीतिक दलमा लागेका छन्, ठुलै दलहरूमा। तर उहाँहरू के भएपछि पार्टीले चाहिँ अपर्च्युनिटी नदिँदो रहेछ के, मौकै नदिँदो रहेछ। झोला बोकुन्जेलसम्म पार्टीले एकदम राम्रो सम्मान गर्छ, तर उसले आफ्नो अधिकार माग्यो भने पार्टीले डोमिनेट गरिदिइहाल्छ के, कुनै पनि दलले डोमिनेट गरिदिइहाल्छ। भनेपछि हामीले कहिले अपर्च्युनिटी पाउने, हामीले देशको नेतृत्व कहिले गर्ने?
तर तपाईँहरूको जुन अहिले थारू समुदाय छ, अलिकति मधेसी समुदाय छ, यसमा अलिकति चेतनाको कमी देखिएको छ कि वास्तवमा आफू शोषित भएर बाँच्ने, आफू चाहिँ थिचिएर बाँच्ने, तर त्यही शासकको पार्टी काङ्ग्रेस एमालेलाई ड्याम ड्याम भोट हालेर जुन एउटा प्रवृत्ति छ त्यसलाई अब चाहिँ चिर्दै तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ। र यस्तो अवस्थामा अब तपाईँको चुनावी मुद्दाको कुरालाई गर्नु पर्दाखेरि, चुनावी मुद्दाका एजेन्डाहरूलाई कुरा उठाउनु पर्दाखेरि तपाईँ राज्यबाट पछाडि पारिएको जो समुदाय छ, अब संसदमा गइसकेपछि तिनका आवाजलाई कसरी उठाएर राज्यका शासकलाई झकझकाउनुहुन्छ, अलिकति छोटकरी।
विशेष गरेर सर, अब यो हामीले जनताले हो, जनताले हामी त अब फिल्डमा उत्रिसकेछौँ, जनताले हामीले विश्वास गरेर मत दिन पऱ्यो नि त। रोडमा त हामी 15 वर्षदेखि हामी रोडमा चाहिँ सङ्घर्ष गरिराखेको हो नि त। तर जनताले हामीलाई विश्वास गरेर गऱ्यो भनेपछि हामीसँग त विभिन्न मुद्दाहरू छन्। पहिला मुद्दा भनेको त हाम्रो जुन मधेसी समुदायमा छ अहिले नागरिकता विभेदको है। तपाईँले सरकारले यसरी अब हाम्रो मधेसी समुदायको या थारू समुदायको भारतसँग रोटीबेटीको सम्बन्ध छ, रोटीबेटी सम्बन्ध छ भने हाम्रो यताको चेली भारत जान्छ, भारतको चेली यता आउँछ। बुहारी बनाइसकेपछि मैले तपाईँले इक्जाम्पल दिन्छु, सरकारले 7 वर्षपछि नागरिकता है बिहा गरिसकेपछि, मानव मैले बिहा गरेको 1 वर्षपछि मैले ल्याएको बुहारी बच्चा पायो भने कारणवश त्यसलाई उसको मृत्यु भइदियो भने बच्चाको भविष्य के हुन्छ? बच्चाको भविष्य के हुन्छ? त्यसको नागरिकता 7 वर्षसम्म त नतोक्न पर्ने हो नि त। आमाको नामबाट पनि नागरिकता पाउने चाहिँ सरकारले विधान बनाउनु पर्छ नि त।
रह्यो कुरा अर्को हाम्रो जुन अर्को मुद्दा छ मधेसको सबभन्दा एकदम के कृषि, कृषकको, कृषक भनेको हाम्रो देशको मेरुदण्ड हो। तपाईँको शरीरको मेरुदण्डै काम गर्दैन भने तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ? पहिला त शरीर स्वास्थ्य हुनु पर्यो नि त। हाम्रो देशको किसान यदि चाहिँ हाम्रो देशको किसान बलियो भइदियो भने हामी त आर्थिकमा सम्पन्न भइहाल्छौँ नि त। सरकारले किन यसरी हाम्रो किसानको चाहिँ डोमिनेट गरिराखेछ? हामीले विशेष गरेर किसानको समस्या पनि हामीसँग छ। जुन समयमा उचित बिउको मूल्य हुँदैन, मल खाद हुँदैन, सिँचाइको सुविधा छैन, उत्पादन भइसकेपछि त्यसको मूल्य छैन, बजार व्यवस्थापन छैन। यसको जिम्मा कसले लिने हो? सरकारले, केन्द्र सरकारले लिने होइन?
केन्द्र सरकारले लिने र तपाईँ गइसकेपछि यी कुराहरूलाई उठाउनुहुन्छ।
यो कुराले हामीले उठाउने हो, यो कुरोको हामीले समाधान गर्ने हो, उठाउने होइन। हामी गइसकेपछि, हाम्रो बहुमत भइसकेपछि हामीले यसको समस्या समाधान गर्ने हो।
हजुर, अब अलिकति हामीले शिक्षामा कुराकानी गर्नु पर्दाखेरि तपाईँ चुनाव जितिसकेपछि तपाईँको क्षेत्रमा शिक्षालाई कसरी अगाडि बढाउनुहुन्छ?
हामीले शिक्षा मेन हाम्रो नेपालमा हेर्नुहोस्, हाम्रो नेपालमा पनि एजुकेटेड बहुत पर्सन छन्, तर एजुकेटेड शिक्षा पाएर के गरिराखेका छन्? अहिले पासपोर्ट बनाएर विदेशी रहेछन्, वैदेशिक रोजगारमा बाहिर गइरहेका छन्। शिक्षाको सन्दर्भमा हामीले थ्योरी होइन, प्र्याक्टिकली के व्यवहारमा ल्याउने, जस्तै टेक्निकल एजुकेसन हुन पऱ्यो नि। अहिले हामी 21औँ शताब्दीमा छौँ होइन? विश्व जापान, अमेरिका जस्तो देशहरू त चन्द्रमामा पुगिसक्यो। हाम्रो नेपालको जति पनि स्टुडेन्टहरू छन् होइन, हाम्रो देशमा पनि ट्यालेन्ट छ नि त। हाम्रै देशको नागरिक डाक्टर सीके राउतजी अमेरिकाको नासा कम्पनीमा गएर कार्यरत व्यक्ति भन्नु चाहिँ हाम्रै देशको स्टुडेन्ट हुनुहुन्छ नि, हाम्रै देशको नागरिक हुनुहुन्छ नि। त्यहाँ गर्न सक्ने भने यहाँ किन नगर्न सक्ने?
हो,
यसको व्यवस्थापन सरकारले कसरी गर्छ?
त्यही त। तर हाम्रो हजुर हजुर, अब के छ भने अब डाक्टर साहब एउटा केम्ब्रिज युनिभर्सिटीबाट पिएचडी गर्नुभएको, तर यसरी हेर्दाखेरि हाम्रो देशमा हाम्रै समुदायबाट पनि डाक्टर साहबलाई जुन सम्मान हुनुपर्ने हो, जसरी चाहिँ जनताले चाहिँ सम्मान दिनुपर्ने, त्यो कहीँ न कहीँ खड्किरहेको अवस्था देखिन्छ।
यस्तो हाम्रो टेक्निकल ल्याउने हो के। हजुर,
कि वास्तवमा हाम्रो समाजमा वास्तवमा जनचेतनाको कमीले वा चाहिँ शासकले चाहिँ रक्सी मासुमा चाहिँ किनेर हो कि जस्तो लाग्छ तपाईँलाई?
यस्तो मैले वास्तविक कुरो गरौँ भने सर, शासक वर्ग है, राज्यवर्गबाट हामीले अपहेलित गरेको हो कि जुन अहिले राष्ट्रबाट सम्मानित हुनुपर्ने व्यक्ति एउटा जातको आधारमा अपहेलित हुनुहुन्छ। उहाँले त अहिले राष्ट्रले पुज्नुपर्ने हो कि, राष्ट्रले उहाँलाई सम्मान गर्नुपर्ने, अवार्ड दिनुपर्ने, तर उहाँ के भएपछि एउटा मधेसीको छोरा हुनुहुन्छ, मधेसीको छोरा। अहिले म तपाईँले वास्तविक कुरो गर्नु 2062-63को आन्दोलनतिर हेर्नुहोस् होइन, चाहे त्यो थरबट आन्दोलन होस् 2072को होस् या त्यो चाहिँ मधेस आन्दोलन होस्, जति पनि घटना हुन्छ मधेसमा आन्दोलन हुने बित्तिकै गोली चलाइहाल्छ सरकारले, एउटा दमन शोषण गरिहाल्छ। तर हामीले हालै 1-2 वर्ष पहिला पोखराको आन्दोलन, रवि लामिछाने आन्दोलन, अनि तपाईँको काठमाडौँको त्यो सुकुम्बासीको टहरा हटाउँदा त्यहाँको जनताहरू खुकुरी लिएर निस्केथे, तर त्यहाँ गोली चल्यो चलेन।
पोखराको आन्दोलन होइन, रवि लामिछाने थुन्दाखेरिको।
तर एउटा सरकारले मधेसी थारू दलितमाथि दमन शोषण गर्ने एउटा जुन प्रवृत्ति छ, यसको चिरफार हामीले गर्नुपर्छ। हाम्रो जनता अब बुझ्नै पर्छ कि राज्यबाट हामीले आफ्नो अधिकार माग्दा यसले जो दमन गर्यो, शासन गर्यो, शोषण गर्यो भन्छन्, तर उहाँहरूले यसरी हामीले प्रत्यक्ष रूपमा अपहेलित गरेछ के, विभेद गरिराखेछ। हामीले पनि त्यो अपर्च्युनिटी पाउनुपर्छ के। म एउटा महिला हुँ के, म आजसम्म यो इतिहासमा थारूलाई कसैले पार्टी कुनै पार्टीले दिएछ भने जनमत पार्टीले दिएछ के नेतृत्व गर्न। अब यसले के भन्नुहुन्छ तपाईँ?
तर अब कुरा रह्यो जसरी चाहिँ मधेसका मानिसहरूलाई विगतमा चाहिँ राज्यका शासकले जस्तो महेन्द्र राजमार्ग निर्माण गरिँदाखेरि त्यहाँ कुनै पनि भूमिपुत्र थारूले पाएनन्, मधेसीले जग्गा पाएनन्, जङ्गल जति पनि फडानी गरेका छन् सबै पहाडतिरबाट राज्यका शासकले आफ्ना समुदायलाई बसाले। तर यति हुँदाहुँदै पनि त्यही हाम्रै समुदायका मान्छेहरूले उनीहरूलाई गएर भोट हाल्छन्, जबकि चाहिँ एक महिना चाहिँ उनीहरूले चाहिँ फकाइ फुल्याइ गर्छन्, तर फेरि त्यो फकाइ फुल्याइ जब भोट खस्छ त्यस पछाडि फेरि शोषणमा दम्छन्। अब यस्तो अवस्थामा तपाईँको रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 मा जनताहरूलाई जागृत गराउनको लागि थारू मधेसी समुदायबाट केही नेतृत्वकर्ताहरू जरुरी देखिएको छ, तर त्यो कहीँ न कहीँ अभाव खटिएको छ त्यो जागरुकतामा। यसले स्वीकार्नुहुन्छ कि हुन्न?
यस्तो एकदम एकदम तपाईँले सान्दर्भिक कुरो गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो समाजमा जुन अहिले शासक भनेपछि नि एउटा सबै समुदायमा एउटा शासक शोषण गर्ने व्यक्ति हुन्छ कि उसले चाहन्छ कि मै खाउँ मै लाउँ, मेरो भन्दा कोही नजाओस् कि। यसैको लागि म जस्तो युवा निस्केको हो, हामी जस्तो महिला निस्केको, मनमा पीडा लिएर कि हाम्रो समाजमा त सबै समुदाय बसेको छ नि त, एक जाति त छैन नि। यो नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक हो। तर अहिले राज्य सत्ता चलाएको को छ? अहिले राज्य सत्तामा बसेको को छ? त्यहाँ पुलिस प्रशासन छन्, अड्डा अदालत तपाईँको केन्द्रदेखि स्थानीय सरकारसम्म को छ अहिले?
शासकहरू छ।
यसरी गर्दा यसैको चिरफारको लागि हामी यहाँ चाहिँ आएको छौँ। अब चाहिँ जनता भनेपछि चेतना आइसकेछ जनतामा, अब त्यो पहिलाको अवस्था छैन।
तर के छ भने नि, हेर्नुहोस्, अब तपाईँकै समुदायबाट राजकुमार लेखी जस्ता जो चाहिँ केपी ओलीको झोले बनाएर हिँड्नेछ, तिनले चाहिँ थारू समुदायमा भ्रम छरेका छन्, होइन? मधेसी समुदायबाट रघुवीर महासेठ जस्ता दलालहरू छन् जसले चाहिँ भ्रम छरेर फुट ल्याऊ र राज गर भन्ने एउटा जो मान्छे पहिलेको भनाइ छ त्यसलाई चाहिँ अहिले पनि चरितार्थ देखाइरहेका छन्। र यति हुँदाहुँदै पनि अब तपाईँको क्षेत्र नम्बर 1 मा कुराकानी गर्नु पर्दाखेरि अलिकति के छ भने जनमत पार्टीको कमजोर सङ्गठन छ के। हिजोको दिनमा हामीले चाहिँ त्यहाँ फिल्डवर्क गर्दाखेरि चाहे देवदह 12 को होस् अथवा देवदह 11 मा होस्, तिलोत्तमा चाहिँ 17 मा होस्, तिलोत्तमा 12 मा होस्, जहाँ चाहिँ मधेसी थारूको बाहुल्य छ, जहाँ चाहिँ मधेसी थारूको थुप्रै भोट छ, त्यो क्षेत्रमा हेर्दाखेरि त एकदमै जनमत पार्टीको एकदमै कमजोर उपस्थिति थियो। अब तपाईँ कसरी चुनाव जित्नुहुन्छ त?
यस्तो हो सर, जेनजी आन्दोलन भएको किन मेन कारण है, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार नहुँदा पनि, उम्मेदवार हुँदा पनि त्यत्रो भोट ल्याउनु भनेको किन? जनतामा चेतना आएको नि त। डाक्टर सीके राउतको सङ्गठन छैन भने हामी एउटा एकदम के स्वच्छ पार्टी हो। हामीसँग खुलाएर मासु भात खुलाएर जनतालाई होइन, जनताले पैसा फालेर घुमाएर गाडीमा हामीसँग त्यो छैन। हामीले पाउने भनेको एकदम स्वच्छ भोट हो कि एक रुपियाँ नखाएर भोट दिने जनताले हामीलाई विश्वास गरेर।
होइन, तर त्यो डाक्टर सीके राउतको चुनाव चिन्ह हरन छाप जनताले त जान्नु पर्यो नि भोट हाल्नलाई। हरन छापको बारेमा जनचेतना जगाउनु पर्यो नि, होइन? कि राज्यबाट पछाडि पारेको एउटा थारू समुदायकी महिला चुनाव लडेछन्, तपाईँहरू सबैले इज्जत राख्नु है भन्ने त्यो त जनचेतना जगाउनु पर्यो नि। अहिले पनि त्यो एक बोतल रक्सीमा एउटा चाहिँ सोफी दिए भने त्यो होइन दौडिनेहरू पनि त छन् काङ्ग्रेस एमालेको पछि पछि, होइन? दधिराम पौडेलले एउटा एक बोतल रक्सी दिए भने उसका पछि दौड्नेहरू पनि त तपाईँ हाम्रै समुदायको छन् नि, होइन?
यस्तो हो सर, त्यो जनतामा यस्तो अहिले अवस्था छ। यदि मैले इक्जाम्पल भन्छु, केही सबै जनता छैनन् है, शिक्षित पनि छन्, तर केही अब छन् नि त सीमाङ्कृतमा छन्, दलित छन्, जो बेरोजगार छ, तपाईँ एक दिन मानौ, इक्जाम्पल भनौँ, तपाईँ एक दिन खाना 10 दिन भोकै बस्नुभएछ, एक दिन मिठो खाना पाउनुहुन्छ भने तपाईँ जसले बोलाए पनि जानुहुन्छ कि नै, बिना काम नगरिकन। तर त्यो खायो भने पनि जनता अब सचेत भइसकेछ कि जनतालाई अब नयाँ नेतृत्व चाहिएछ, पृथकतावादीको अब चाहिए छैन। जुन अहिले ठुला दलहरू छन्, जति पनि ठुला दलहरू छन्, तिनीहरूको नेतृत्व चाहिँदैन। हो, आज हामी एक्लै छौँ है, तर अब जनता त चाहिएछ नि त। म पहिलो क्षेत्र नम्बर 1 बाट सायद महिलामा म एक्लै होला उम्मेदवारी दिएको। सायद अब जनताले अब चिन्न सकेनन् भने कहिले पनि देशमा परिवर्तन हुन सक्दैन। जसरी सरकारले 33% महिलाको अधिकार दिएछ भनेपछि अहिले तपाईँ कुनै पनि स्थानीयमा हेर्नुहोस्, केन्द्रमा हेर्नुहोस्, हरेक निकायमा हेर्नुहोस्, के 33% महिलाको अधिकार पूर्ण भएछ त?
छैन। तर आशा गरौँ कि तपाईँ पनि चुनाव जितेर डाक्टर तोसीमा कार्कीहरू जस्तै गरेर एउटा राज्यलाई झकझकाउनुहुन्छ, राज्यका शासकहरूलाई चाहिँ राज्यबाट पछाडि पारिएका समुदायले माथि उठाउनको लागि प्रयत्न गर्नुहुन्छ, त्यो भन्नुहुन्छ आदि इत्यादि कुराहरू छन्। तर पनि तपाईँकै थारू समुदायबाट अब के अरे नागरिक उन्मुक्ति पार्टी छन् होइन, थारू कल्याणकारी सभाका कतिपयहरू काङ्ग्रेसका झोला बोक्दै हिँडेका छन्, जो बौद्धिक वर्गहरू पढे लेखेकाहरू छन् तिनले पनि अनि एमालेकै बोक्दै हिँडेका छन्। अब
तिनीहरू सब अवसरवादी हुन् सर, अवसरवादी। तिनीहरू मौकाको तलास खोजेछ। उनीहरूको थिङ्किङ एउटै छ कि म मात्रै जाउँ, उनीहरूले समुदायको चिन्ता छैन कि। समुदायको चिन्ता भएको भए अहिले 2072 सालको आन्दोलन थरुहट आन्दोलन भयो हो, त्यत्रो जनविद्रोह भयो, के को लागि? तर अहिले हाम्रै समुदायको अहिले विभिन्न नेताहरू नाम त लिँदैन, विभिन्न हाम्रै थारू नेताहरू गएर एउटा पदको लागि विभिन्न चाहिँ दलमा गएर ठुल्ठुलो भाषण ठोकिराखेका छन्, सम्झौता गरिराखेका छन्। के सम्झौता गर्ने मान्छे प्रधानमन्त्री हो? उनीहरूको सम्झौता पूर्ण गरिदिन्छ? 2072देखि थारूले सङ्घर्ष गर्दै आइराख्दाखेरि अहिलेसम्म पूर्ण भएको छैन भने एउटा पार्टीको चाहिँ अध्यक्षसँग सम्झौता गरेको अहिले हाम्रो अधिकार पुरा होला त?
उदाहरणको लागि देवी चौधरी जस्ताहरू छन् होइन,
थुप्रै छन्, उहाँ मात्रै हुनुहुन्न, थुप्रै छन्। मैले नाम लिन चाहे
थुप्रै छन्, तुलसी चौधरीदेखि लिएर
नाम गनेर पनि सकिनँ के अहिले होइन। पदको लागि के मान्छे ललाहित छन्, पदको लागि ललाहित, मै खाउँ मै लाउँ, जनता जाओस् भाडमा, मेरो मुद्दा जाओस् भाडमा, म एक्लै सम्झौता कुनै पार्टीको अध्यक्षसँग म एक्लै सम्झौता गरेर चाहिँ पार्टीको चाहिँ आफ्नो थारूको अधिकार पूर्ण गर्न सकिन्छ? यो त केन्द्र सरकारले गर्ने हो नि त, बहुमतले विधि पद्धतिले गर्ने हो नि त। तर म एक्लै, म भोलिको दिन डाक्टर सीके राउतसँगै मात्रै आफ्नो सम्झौता गरौँ, यो मुद्दा मात्रै गरौँ, म त के यहाँ सीके राउतको पार्टीबाट गएपछि, डाक्टर सीके राउतको पार्टीबाट गएपछि म मेरो थारूको बारेमा बोल्छु, मेरो अधिकार बोल्छु, म थारूको लागि मात्रै ल, म मधेसीको लागि बोल्छु, मुस्लिमको लागि बोल्छु, म दलितको लागि बोल्छु, जुन सीमाङ्कृतमा अपहेलित भएको छन् तिनीहरू। अहिले म तपाईँको क्षेत्र नम्बर 1 बाटै म हजुरकै मिडियामा बाट बोल्दैछु। के भन्दाखेरि गएको दिनमा सायद 1-2 वर्ष पहिला एकदम ठुलो त्यहाँ आगो लाग्यो, कतिको घर जल्यो, गहुँ जल्यो, बाली जल्यो, तर सरकारले के गर्यो? कुनै पनि मिडिया त्यहाँ पुगेनन् के, युट्युबरहरू पुगे होइन, फेसबुक अहिले त सामाजिक सञ्जाल अहिले हात हातमा छन्, त्यसले धेरैले हेर्न पाए, तर अहिले सरकारले कसरी हेर्यो तिनीहरूलाई? कतिको टहरा जल्यो, तिनीहरूलाई खाना लाउने अन्न बाली थिएन, लाउने कपडा थिएन, बस्ने टहरा थिएन, खानाले अन्न थिएन, लगाउनले कपडा थिएन, तर राज्यले हेऱ्यो के?
तर
अहिले यो मधेसमा जति पनि पीडित छन्, चाहे त्यो थारू होस्, मुस्लिम होस्, दलित होस्, मधेसी होस्, आखिर त्यो नागरिक कहाँको हो? नेपालको होइन र?
नेपालको। तर त्यही राज्यका शासकले, त्यही काङ्ग्रेस एमाले जो वर्षौंदेखि शासन सत्ता चलाइरहेका छन्, तिनले ती राज्यबाट जो पछाडि पारिएका थारू, मुस्लिम, मधेसी इत्यादिले नेपाल भारत सीमा नजिकै रहेका ती बासिन्दालाई त कहिले नेपालीको दर्जा त दिएनन् नि, होइन?
हो, त्यसैको चिरफारको लागि कि हाम्रो पनि अधिकार छ, हामीलाई सरकारको सुरक्षा चाहिन्छ, हाम्रो पनि अधिकार छ। जस्तै अहिले तपाईँले भन्नुभयो जुन अहिले सरकारले महेन्द्र राजमार्गमा विभिन्न सुकुम्बासीहरूले बसाले, थारूले जग्गा दिएन, यो कुरा हकिकत हो। अहिले सरकारले विभिन्न किसिमको चाहिँ भूमि आयोग खोल्दैछ, तर भूमि आयोगको जग्गा पाउने को? हामी थारू भनेको त पुरो विश्वलाई थाहा छ नि त, नेपालको आदिवासी धरतीपुत्र भनेको थारू हो। पहाडको गुरुङ, मगर, राई, लिम्बू, तामाङ, भोटे, शेर्पा हो है। तर अहिले भनेको आफ्नै भूमिमा थारू भनेको कामलारी कमैया छ, सुकुम्बासी छ, भूमिहीन छ। थारूहरूलाई एउटा के लालीपप सरकारले जुन यो ठुला दलहरू छन् र ठुला दलमा भएका नेताहरूले त्यही थारूहरूलाई भोट ब्याङ्क बनाएर लालीपप देखाएर सेतो लाल पूर्जा वितरण गराउँदैछन्। ए यो हरकत कहिलेसम्म आउने छ नि?
तैपनि त्यही त, तैपनि थारू कल्याणकारी सभाको आँखा खुल्न सकेन। अहिले पनि त्यही काङ्ग्रेस एमाले, जो काङ्ग्रेस एमाले वर्षौंदेखि शोषण गरेको छ, उसैको पछि लागेछ थारू कल्याणकारी।
यस्तो काङ्ग्रेस एमाले भन्दा अब हाम्रो जुन एउटा थारू थाकासा भनेपछि यो सङ्गठन भनेको एउटा थारूलाई एकबद्ध बनाउने, एउटा छाता, एउटा घरको छानोभित्र राख्ने, एक युनिटी बनाउने भनेको त्यो सङ्गठन हो। यसमा राजनीतिकरण हुनु हुँदैन। तर अहिलेको वर्तमान स्थितिमा हेर्दा यो छाता सङ्गठन थाकासम्म भनेको नेपाली काङ्ग्रेस र एमालेको एउटा सङ्गठन हो, झोला, यो झोला बोक्ने सङ्गठन हो।
झोला भइसके, झोल सङ्गठन हो।
यसले केही पनि गर्न सक्दैन। नै भने नेपाली काङ्ग्रेसभन्दा पहिला यो 2005 सालमा जन्मेको, 2005-7 सालमा यस्तै जन्मेको थाकासा चाहिँ अहिले आएर थारूको अधिकारमा के परिवर्तन ल्याउन सक्यो? अहिले हलै गएको स्थानमा चाहिँ हाम्रो एकजना सरले चाहिँ थाकासैको बारेमा बोल्दा हाम्रो थारू कल्याणकारीको थाकासाको केन्द्रीय अध्यक्षजीले उहाँको उमा चाहिँ पत्र काट्नुभएको थियो, यस्तो बोल्न पाउँदैन। तर वास्तविक जुन कुरो हो त हो नि, देशको तीनवटा दल जुन नेतृत्व गर्यो, जेनजी आन्दोलनले के गर्यो त? तासनास गर्यो नि त, गर्यो नि त। उनीहरूले त चेतना भइसक्यो नि त, अब परिवर्तन चाहिन्छ भनेर। कति हामी साने भनेपछि हो थाकासा पनि त्यस्तै हो कि एउटा दुईवटा दलको एउटा यो भन्ने नि झोला बोक्ने सङ्गठन हो कि यो थारूको हक अधिकारको लागि होइन। यदि थारूको हक अधिकारको लागि भएको भए अहिले 2072 को आन्दोलनले निकास पाइहाल्थ्यो, थारूको अधिकार सुनिश्चित भइहाल्थ्यो त।
तर
तर अहिले जति पनि थारूहरू छन् नि, अब म नेता हो भनेर निस्किने उनीहरू विभिन्न पार्टीसँग गएर कसैले 6 बुँदे सहमति गर्छ, कोही काङ्ग्रेससँग सहमति गर्छ, त कोही माओवादीसँग सहमति गर्छ, कोही राष्ट्रपासँग सहमति गर्छ। त के हो, पहिलाको जुन दलहरू थियो उनीहरू त सरकारमा थियो, केही पूर्ण पनि गर्न सक्थे। अहिलेको यो जुन निर्वाचनमा खटिरहेको छन्, अहिले नेतृत्वमा छैन, त्योसँग हामीले सहमति गरेर थारूको अधिकार पुरा हुन्छ त?
डाक्टर गोपाल दहित जस्ता होइन काङ्ग्रेसको झोला बोक्नेले त थारूको कल्याण गर्दैन, जसले चाहिँ होइन अखण्ड सुदूरपश्चिमलाई साथ दिएर कैलाली कञ्चनपुर थारूहरूको भूमि नै होइन बाइकट गराइदियो।
यस्तो हो। अब त्यही हो, मैले भनिदिइसकेँ नि, जुन अहिले विभिन्न ठुलो दलका नेताहरू छन् तिनीहरू पुँजीवादी हो कि, हामी त पुँजीवादी होइन नि त। हामी एउटा चाहिँ हाम्रो पुर्खा पुँजीवादी थिए, तर अब अहिलेको सन्दर्भमा हाम्रो समुदायको जति पनि अब 100 बिघा 10 बिघाका खेतहरू थिए उनीहरू त कट्ठमा झरिसके। तर त्यही राजनीति, त्यही पार्टीमा भएर राजनीति गर्ने मान्छेहरू सडक छापवाला काठमाडौँ चार ताले घर बनाइसके, त्यहाँ महल बनाइसके, उनीहरूको छोराछोरी चाहिँ अमेरिका, लन्डन, हङकङ पुगिसके। तर हामी जुन बिघामा थियौँ नि, आज हामी त आफ्नै भूमिमा सुकुम्बासी भइसक्यौँ।
सुकुम्बासी भइसक्नु
यो कसले बनायो?
राज्यका शासकले बनाए, प्रश्न छ त्यो होइन, तैपनि खुल्दैन।
अब यो
तपाईँ थारू समुदायको, हाम्रो मधेसी समुदायको आँखा खुलेन। अब तपाईँ मलाई यो बताउनुहोस्, तपाईँको क्षेत्र नम्बर 1 मा रहेका जो थारू समुदायका अहिले चाहिँ जो चाहिँ काङ्ग्रेस एमालेका झोला बोकिरहे हिँडिरहेका छन्, तिनको सद्बुद्धि ल्याउनको लागि हाम्रो मिडियाको माध्यमबाट के भन्दै हुनुहुन्छ?
सद्बुद्धि त म यही भन्छु, अहिले सबैमा चेतना आइसकेको छ। जस्तै हामीले विभिन्न ठाउँबाट होइन, पहाडबाट आएर तराईमा झरे, तर हाम्रो समुदायका चाहे त्यो मुस्लिम होस्, थारू होस्, मधेसी होस् होइन, दलित होस्, हामीले सबलाई अँगाल्यौँ के, हामीले सबैले सम्मान गऱ्यौँ कि हो यसले नेतृत्व गरिराखेछ, हाम्रो लागि परिवर्तन ल्याउँछ भनेर सोचेर उनीहरूलाई ठाउँ दिए है। तर कसैले हाम्रो जुन यो तराईवासीका जनताहरूको समुदायको लागि कसैले सोचेन कि।
क्षेत्र नम्बर 1 मा कुराकानी गरिरहनु पर्दाखेरि अब दलितको सशक्तिकरणको लागि, जो दलितलाई माथि उठाउनको लागि, भेदभाव रहित दलितलाई बाँच्नको लागि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँ चुनाव जितिसके पछाडि?
चुनाव जितिसकेपछि जुन दलित वर्गहरू छन्, सीमाङ्कृत वर्गहरू छन्, उनीहरूलाई शिक्षामा सहुलियत दिने, जसको घर टहराहरू छैन कसरी हुन्छ त्यसलाई पहल गरेर तिनीहरूको घर जग्गा चाहिँ घर जाम बनाइदिने है। अनि के भन्दाखेरि उनीहरू विशेष गरेर उनीहरूको शिक्षा, रोजगारी बिना मान्छे कहिले अगाडि बढ्छ? बढ्दैन नि त। हाम्रो अहिले नेपालमा के छ, सब मान्छेले बेरोजगार छन्। जति पनि युवाहरू छन् 12 + 12 पढ्ने बित्तिकै, +2 गर्ने बित्तिकै कता हातमा सर्टिफिकेट बोकेर वैदेशिक रोजगारतिर, वैदेशिक देशमा रहेको बुढापाका महिला देशलाई नेतृत्व लिनेको भनेपछि यो सर्वप्रथम त हामी
कि वास्तवमा जसरी चाहिँ हाम्रो थारू मधेसी दलितहरू अहिले चाहिँ एमालेको चाहिँ दधिराम नेउपानेको पछाडि दौडिरहेका छन् हैन, त्यसपछि हिरा केसीको पछाडि दौडिरहेका छन्, यिनलाई भोट दिएर के वास्तवमा थारू समुदाय मधेसी समुदायको के हक अधिकार सुनिश्चित हुन्छ?
कहिले पनि हुँदैन, कदापि हुँदैन। हाम्रो जसले 80 वर्षदेखि 70 वर्षदेखि देशको नेतृत्व गर्दै आइराखेको छ, यदि उनीहरूले हाम्रो अधिकार पुरा गरेको भए कि हामीले सरकारसँग अधिकार माग्नु चाहिँ कुनै कारण थियो र? कदापि थिएन नि त। हामीले आन्दोलन गर्नुपर्ने बाध्यता आउँथ्यो? कदापि आउँथेन। हाम्रो जुन हाम्रा समुदायका दाइ भाइहरू शहीद भए, त्यो शहीद हुने दिन आउँथ्यो त? कहिले पनि आउँदैन थियो। हाम्रो पहिचान माग्ने दिन आउँथ्यो त? कहिले पनि आउँदैन थियो।
तर दुःखदको कुरा के छ भने निलुजी, हाम्रै थारू मधेसी समुदायले एउटा पहाडबाट झरेका मान्छेलाई चुनाव जिताउँछन्, तर यहीँका जो रैथाने बासिन्दाहरू छन् तिनले चुनाव लड्दाखेरि तिनलाई भोट दिँदैनन् के?
त
यस्तो अवस्थामा अब कसरी चाहिँ अब रैथाने बासिन्दाहरूको यहाँका जो चाहिँ भूमिपुत्रहरू छन् तिनको अधिकार कसरी स्थापित हुन्छ त आफ्नै समुदायले गद्दारी गर्न थालेपछि?
त्यही त मैले भने, जो शासक वर्ग हाम्रो समुदायमा पनि त शासक छ नि, मै खाउँ मै लाउँ भन्ने छ नि त सर, मै खाउँ मै लाउँ भन्ने छ। तिनीहरूले अबको पालोमा त्यो नहोला।
होइन, तर थारूभित्रको त्यो जो बौद्धिक वर्ग छन् तिनले पनि त त्यो उनकै पछाडि होइन, जसले चाहिँ अनपढ छन्, गवार छन्, जो चाहिँ बुझ्न नसक्ने छन् ती त बिचरा अब पछि लाग्ने नै भए। तर जो पढेका छन्, जसले आफूलाई बौद्धिक वर्ग ठान्छन्, जसले समाजको प्रतिष्ठित ठान्छन्, तिनी पनि त्यही शासकका पछाडि छन्। भनिसकेपछि अब अधिकार तपाईँले कसरी चाहिँ अब सांसदमा पुगेर, संसद बनेर, संसद भवनमा पुगेर थारू मधेसी राज्यबाट पछाडि पारिएका समुदायको अधिकारको बारेमा कसरी बोल्नुहुन्छ त?
जसले हाम्रो पार्टीको एजेन्डा बुझ्छ है, जसले हाम्रो मर्म बुझ्छ, आफ्नो मर्म बुझ्छ, आफ्नो स्थिति बुझ्छ, जसले आफ्नो पहिचान बचाउन खोज्छ कि होइन हाम्रो पहिचान यो हो, उसले हामीले भोट दिन्छ। हामी त पहिचानको लागि लडेको हो नि त। हाम्रो माग भनेको त पहिचान हो नि त।
अब एक महिनाभन्दा अब बढीको अहिले पनि समय छ र त्यो क्षेत्र नम्बर 1 को अब तपाईँको रोहिणी गाउँपालिका चाहिँ पुरै मधेसी बाहुल्य क्षेत्र हो भने ओमसतियामा पनि 60 देखि 65% थारू मधेसी बाहुल्य नै छ त्यहाँ भोट।
पहिचान
र अर्कोतिर देवदहको पनि तपाईँको 11, 12 र 1 मा चाहिँ थारू मधेसी बाहुल्य छ। तपाईँको उतातिर पनि 10, 12, तिलोत्तमाको 17 चाहिँ थारू मधेसी बाहुल्य छ। अब यस्तो अवस्थामा एक महिनाभन्दा बढीको कार्यकाल समय हुँदाखेरि 40 दिन भन्दै बढी छ अझै पनि। र यो समयमा यदि चाहिँ नि कार्यकर्ताहरू, जनमत पार्टीको कार्यकर्ताहरू राम्ररी परिचालन भइदिए त भोट त राम्रो आउँछ, तपाईँ जित्ने सम्भावना बढी हुन्छ नि। एकत्रित भए, यदि शासित वर्गहरू एकत्रित भए भने त मजाले जितिन्छ त, होइन र?
यस्तो हो सर, यो अब जनताको होइन, जनताको हातमा छ। जनताले कसलाई विश्वास गर्छ, अब जनताले कसले हेरिसक्यो, कसले हेर्न बाँकी छ, त्यो जनताको निर्णय हो।
होइन, जसरी शासकले चाहिँ अहिले चाहिँ गुमराहमा पारेको छ नि त, राज्यबाट थिचिएका त्यो वर्गलाई, राज्यबाट पछाडि पारिएका त्यो समुदायले चुनावको बेलामा त अहिले चाहिँ गाउँ गाउँमा उनका त यति एजेन्टहरू छन्, यति झोले, यति दलालहरू छन् कि प्रत्येक मानिसको घर घरमा पुगेर यति गुमराहमा पारेका छन्।
हामीले त्यस
अब यस्तो अवस्थामा जनमत पार्टी कसरी चाहिँ अगाडि बढेर ती चाहिँ जनताका जो गुमराहमा परिरहेका छन् तिनका आँखा खोल्ने काम गर्छ?
सुन्नु, त्यो दिन गइसक्यो। जसलाई उनीहरूले एजेन्ट बनाएको छन् नि, त्यही एजेन्टले उनीहरूको चाहिँ पर्दाफास गर्छन् के होइन। जेनजी आन्दोलन भएको किन हो? तिनीहरू त्यही आन्दोलन, अब त्यो अवस्था रहेन, अब कोही ठुलो बडा होइन। अब यसपछि थाहा हुन्छ कि को ठुलो हो को बडा हो होइन।
हजुर, अब भनेपछि अब काङ्ग्रेस एमालेको क्षेत्र नम्बर 1 बाट पतन छ।
पतन छ, यो लेखेर राख्नु।
हजुर,
अब होइन, त्यो जनताले जति पैसा खुलाए नि, जति जनताको आँखा खुलिसकेछ कि यी दलहरूबाट अब परिवर्तन र देशको निकास र मधेस समृद्ध कहिले पनि हुँदैन। मधेसमा कहिले पनि परिवर्तन आउनै सक्दैन, किनभने परिवर्तन आएको भए अहिले हाम्रो क्षेत्र नम्बर 1 को अहिले मधेसतिरको हेर्नु न, अहिले तराईतिरको हेर्नु न, अहिले तपाईँको यो बाटो अब छविलाल विश्वकर्मा दुईचोटि त जित्नुभयो नि त, दुईचोटि जितेर बाटो कस्तो छ अहिले? त्यसको निर्माण कसले, भौतिक पूर्वाधारको विकास कसले गरिदिने हो? त्यहाँको शिक्षा गुणस्तर कसले बनाइदिने हो? स्वास्थ्य गुणस्तरमा कसले ध्यान दिने हो? त्यहाँको जुन किसानको समस्या छ कसले हेरिदिने हो? जुन सीमा सुरक्षा छ, अहिले सीमावर्ती क्षेत्रमा यस्तो चाहिँ विडम्बना छ, त्यहाँको जनताहरू इन्डियाको बोर्डरको त्यहाँ चाहिँ उताको प्रहरीहरूसँग जहिले पनि मतभेद हुन्छ। आखिर यसले कसले निगरानी गरिदिने हो? यसले कसले हेरिदिने हो? मेन भनेको हाम्रो मधेसमा सबभन्दा भनेको अहिले हेर्नुहोस् न, मैले तपाईँले इक्जाम्पलिङको ऊ दिएँ, पहाडमा हेर्नुहोस्, बाटो यति धेरै लगानी लगाएर पनि सरकारले बाटो यस्तो राम्रो चिल्लो चाप्लो, हामी त हिँड्यो भने स्विजरल्यान्डमा हिँड्ने जस्तो लाग्छ के। तर अहिले हाम्रो मधेसमा हेर्नुहोस्, हरेक साधन स्रोत, जबकि छिटो छरितो हरेक स्रोत र एकदम कम लागतमा पनि हाम्रो यहाँको विकास हुन सक्छ। तर सरकारको हेर्ने नजरिया के? अहिले तपाईँले हेर्ने हो भनेपछि म दुईवटा स्थानलाई दाज्न चाहेँ, मैले कसैको विरोध गर्दैन, तर दाज्न चाहेँ कि धर्म भनेको सबैको बराबर हो। हामी सबै धर्मलाई अपनाएको छौँ, हामीले कहिले पनि कुनै पनि धर्मलाई होइन चाहिँ विरोध गर्दैन। म कुनै पनि धर्मको विरोध गर्दैन, किनभने हाम्रो नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक हो। तपाईँको मनोकामनामा हेर्नुहोस् है, चाहे व्यक्तिगत लगानी होस् या सरकारको लगानी होस् है, त्यहाँ केबल कार छ है जानलाई। तर अहिले मध्य प्रदेशको जुन सीतामाता राम जानकी मन्दिर छ नि, त्यो त विश्व इतिहासमा दर्ज छ नि त। विश्वलाई थाहा छ कि माता सीता जानकी यहीँ जन्मिनु भएको। त्यसको विकासको लागि सरकारले कतिको बजेट छुट्याइदिन्छ? त्यहाँको विकास हेर्नुहोस् न, अहिले फोहोर व्यवस्थापनसम्म गर्न पनि त्यहाँ गाह्रो छ। अहिले त्यहाँ विकास भइदिएको भए अहिले विश्वको टुरिस्टहरू आउँथेन त्यहाँ हेर्न दर्शन। अहिले कति त इन्डियाकै टुरिस्टहरू आउँछन्। त्यो टुरिस्टहरू आएपछि त नाफा हुने कसलाई हो? सरकारलाई होइन र? अनि सरकारले भएपछि त हाम्रो देशको आर्थिक स्थिति त बलियो हुन्छ नि त। भनेपछि यसरी हामीले छुट्याइदिएछ कि यो मधेस, यो तराई, यहाँ विकास हुनु पर्दैन। हाम्रो भूमिमा हामीले सुकुम्बासी बनाइदिएछ, हामी कमलारी कमैया छौँ भनेपछि हामी धरतीपुत्र कसरी भयौँ त?
छविलाल विश्वकर्माले गरेको विकासलाई हेऱ्यो भने त प्रष्ट झल्किन्छ नि। उसले चाहिँ महेन्द्र राजमार्गको नजिक रहेका आफ्ना समुदायका बस्तीहरूमा विकास गर्यो। अब त्यो हुलाकी राजमार्गदेखि जब दक्षिणतिर जान्छौँ हामीले चाहिँ यति अविकसित पाउँछौँ होइन।
अहिले हेर्नुहोस् न सर, अहिले तपाईँ उहाँ छविलाल विश्वकर्माजीकै क्षेत्र हो, चरङ्गे जानुहोस् त, हेर्नुहोस् त त्यहाँको विकास हेर्नुहोस् र तपाईँ धगधैको विकास हेर्नुहोस्। धगधै भनेको क्षेत्र नम्बर 1 को मेरुदण्ड हो कि, मेरुदण्ड हो। त्यहाँ बिजनेसदेखि, व्यापारदेखि, शिक्षकदेखि, स्वास्थ्यदेखि हरेक सेक्टरका व्यक्ति त्यहीँ जुटेको छन्। भनेपछि त्यसको त्यहाँको विकास कहिले हुने हो? त्यहाँको बाटोको मर्मत कहिले हुने हो? त्यही क्षेत्रबाट जितेर आएको मान्छे चरङ्गेले विकास गर्न सक्ने, त्यहाँको बाटो निर्माण गर्न सक्ने, सुविधा सम्पन्न बनाउन सक्ने, तर धगधै र भगवानपुरको बाटोलाई निर्माण गर्न नसक्ने, यो कसरी तपाईँले लिन सक्नुहुन्छ? यो एउटा विभेद होइन र?
त्यही त, जनताको अब आँखा खुलेन भने अब वास्तवमा साँच्चैकै झोले नै हुन्।
वास्तवमा होइन, अब आँखा खुलेन भने, जनताको अब आँखा खुलेन भने वास्तविक हो। हाम्रो जुन अहिले एउटा भौगोलिक आधारमा हाम्रो समुदायको बासोबासी छ नि त, त्यो के भन्छ अरे, अब हामी धरापमा पुग्छौँ कि धरातले हराउँछौँ, हामी विस्थापित हुन्छौँ। अहिले तपाईँको बुटवलसम्म त कसको बस्ती थियो? थारूको बस्ती थियो। अहिले तपाईँ तिलोत्तमा चाहिँ तिलोत्तमा 14-15 कट्नुहोस् त, थारूको बस्ती होइन सियो जस्तो खोज्न पर्छ। यो भनेपछि हाम्रो राज्यले के यसरी हामीलाई पन्छाइदिएछ के कि त्यही जग्गा उनीहरूले किन्दा करोडौँमा होइन, लाखौँ करोडौँ ब्याङ्कले चाहिँ धितो दिन्छ पैसा होइन, लगानी ऋण निकाल्छ दिन्छ। तर त्यही जग्गा थारू र मधेसीको भइदिएपछि 2-4 लाख निकाल्न पनि गाह्रो हुन्छ, ऋण पाउन गाह्रो हुन्छ। किन भन्दाखेरि उनीहरूले त थाहा छ, यिनीहरूको अधिकार हामीले मारेछौँ, यिनीहरूको छोराछोरी लेबर गरिरहेको छ, यिनीहरूसँग सरकारी जागिर छैन, यिनीहरूको छोराछोरी अस्ट्रेलिया अमेरिका छैन, हङकङ लन्डन छैन, यिनीहरूले खेत जोतिया छ, यिनीहरूको व्यापार छैन भनेपछि यिनीहरू लोन चुक्ता गर्छ कसरी भनेर उनीहरूले पहिल्यै थाहा छ के हो। त्यस कारणले हामीले न त व्यापारतिर सरकारले अब रह्यो कुरा कृषिको है, कृषिमा पनि अब कृषितिर यिनीहरूलाई अब समयमा मल बिउ पायो भने त यिनीहरू त एउटा स्वाभिमानी हो नि त, यसले अब स्वाभिमानी हो, स्वावलम्बी हो भनेर भन्छ नि त। पहिला थियो नि त हामी स्वाभिमानी थियौँ, तर अहिले त स्वाभिमान हराइसक्यो। हाम्रो बाउ पुर्खा बाजेहरू जमिनदार थिए, मालिक थिए होइन, चाहिँ अहिले दास भए, त्यही शासकको झोला बोक्दा बोक्दै अहिले 500 बिघाबाट 2 बिघामा झरिसके।
अब अहिले दास भए त्यही शासकको,
तर तिनीहरू नुन बेच्ने नि, जुन नुन बेच्दै झर्दै आएको थिए, उनीहरू अहिले त चाहिँ ताजमहल बनाइसके, महल 4 तारे होटल बनाइसके।
तिनका घरमा हरुवा बस्न थाले त्यही थारूका बच्चाहरू।
हो, त्यही थारूले आफ्नो जग्गा जसलाई बेचेको थियो उसैको घरमा हरुवा बसिसक्यो। हो, यो थारूहरूको राजनीति हो के। अब यसले अब अहिलेको यो अहिलेको सन्दर्भमा यसले चिरफार कसरी गर्ने हो त? अब यो हाम्रो जनताले देखाउनुपर्छ कि अब हामी झोला बोक्ने होइन, झोला बोकाउनु पर्छ। अब हामी बिक्ने होइन,
शासकलाई घुँडामुनि टेकाउनु पर्छ।
देखाउन पर्छ। अब परिवर्तन हुनैपर्छ नेतृत्व। अब हाम्रो मधेसमा अरूको नेतृत्व स्वीकार्य छैन।
हुन्छ, निलु चौधरी चाहिँ हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरको पश्चिम मधेस मिडियामा मलाई यो बोल्ने अवसर दिनुभयो र यसको लागि म तपाईँले एकदम विशेष धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै जनतामा म यही भन्न चाहन्छु कि अब आउने दिनमा चाहिँ हामी मासु भातमा बिक्ने होइन, कसैको खाने होइन। एउटा अब मधेसमा भनेपछि हाम्रै आफ्नै समुदायको कोही काठमाडौँबाट नआउन पाओस्, कोही चाहिँ डाँडाबाट आउन नपाओस्, आफ्नै मधेसको चेलीलाई चाहिँ अब हेर्न पर्छ या चाहिँ विकासको लागि होइन, आफ्नो पहिचान बचाउन छ भने अब हामी आफैले नेतृत्व गर्नुपर्छ, अरूको होइन।
अब की बार सीके सरकार होइन, जनमत सरकार, निलु चौधरीले जिताउनुहोस्, हरानमा भोट हाल्नुहोस्, त्यही भन्न चाहनुहुन्छ होइन?
त्यही हो एकदम। अब यसरी त मिडियामा भन्न पाइँदैन, तर के भन्दाखेरि होइन, जनताले अब हेर्नै पर्छ है कि अब हाम्रो नेतृत्व चाहिँ अरूले चाहिँ हाम्रो विकास र हामीलाई परिवर्तन दिँदैन, हामीलाई अवसर दिँदैन, अपर्च्युनिटी दिँदैन, हामीले अगाडि बढ्न दिँदैन। अब आफ्नैलाई हेर्न जरुरी छ भन्ने मलाई लाग्छ, युवालाई हेर्न जरुरी छ मलाई त्यही लाग्छ।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद सर।
आदरणीय दर्शकजी, अहिले हामीसँग निलु चौधरी जो चाहिँ जनमत पार्टी रूपन्देही क्षेत्र नम्बर 1 की उम्मेदवार हुनुहुन्छ र आशा छ युवाहरूले भोट हाल्नेछन्। र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला भन्नेले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।